उद्योग वाणिज्य महासंघले साना तथा ठूला व्यवसायको प्रवर्धन, क्षमता विकास र व्यावसायिक शिक्षा सम्बन्धी विभिन्न तालिम सञ्चालन गर्दै आएको छ। विशेष गरी स्थानीय उत्पादनको प्रवर्धन र बजारीकरणमा केन्द्रित कार्यक्रमले उद्यमीहरूलाई प्रतिस्पर्धी बजारमा आफ्नो उत्पादन स्थापित गर्न सहयोग पुर्याएको छ। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानसँगको सहकार्यमा हालै सम्पन्न 3 दिने स्टार्टअप व्यवसाय प्रवर्धन कार्यक्रममा घरेलु उत्पादनको बजारीकरण, व्यवसाय व्यवस्थापन र उद्यम विकासका विविध पक्षबारे प्रशिक्षण प्रदान गरिएको थियो।
यही ठाउँमा भन्दा माथि उठ्न एक लेभल माथि, दुई लेभल माथि कति सकिन्छ, आफ्नो आर्थिक अवस्थाले पनि धान्ने गरी चाहिँ अगाडि बढाउन चाहिँ मद्दत गर्छ।
सिप सिकेर घरेलु उद्योग सञ्चालन गरिरहेका धेरै स्टार्टअप उद्यमीहरूले व्यवसाय सञ्चालन र प्रवर्धन सम्बन्धी पर्याप्त ज्ञानको अभावका कारण अपेक्षित सफलता हासिल गर्न सकेका थिएनन्। तर कार्यक्रम मार्फत व्यावसायिक योजना निर्माण, बजार व्यवस्थापन र प्रवर्धनका उपायबारे जानकारी पाएपछि उनीहरू उत्साहित भएका छन्। प्राप्त ज्ञानले आफ्नो व्यवसाय विस्तार तथा आय वृद्धिमा सहयोग पुग्ने विश्वास लिइएको छ।
कारणले गर्दाखेरि अगाडि बढ्न पाइराख्नु भएको छैन भन्ने मेन पोइन्टमा चाहिँ क्लियर हुन पाइयो कि यहाँनिर चाहिँ, किनभने बिजनेस गर्दा गर्दै पनि एकदमै मेहनत गरिरहेको छ तर मान्छे फेल कहाँनिर खाइरहेको छ, त्यो सम्पूर्ण कुराहरू चिरफार गरेर क्लियरिटी चाहिँ भयो।
नेपाल उद्योग वाणिज्य महासंघ सुदूरपश्चिम प्रदेशले विभिन्न सरकारी तथा गैर सरकारी निकायसँग सहकार्य गरी उद्यमशीलता प्रवर्धनका कार्यक्रम सञ्चालन गर्दै आएको छ। साना व्यवसायलाई क्रमशः विस्तार गर्दै आत्मनिर्भर र प्रतिस्पर्धी उद्यममा रूपान्तरण गर्न यस्ता कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने महासंघको विश्वास छ। व्यवसाय सम्बन्धी पर्याप्त ज्ञान र व्यवस्थापन सिपको अभावमा लगानी जोखिममा पर्ने तथा उद्यमी पलायन हुन सक्ने अवस्थालाई न्यूनीकरण गर्न यस्ता कार्यक्रम प्रभावकारी बन्दै गएका छन्।
यो कुरालाई तपाईँहरूलाई प्रमोट गर्नको लागि हामी प्रदेश भयो, जिल्ला भयो, हामी सधैँ तपाईँहरूको साथ सहयोगमा छौँ। र तपाईँले 3 दिनको सिकाइमा पनि धेरै कुराहरू म्याडमहरूले सिकाइसक्नुभयो। अघि हाम्रो माथि त्यो कार्यक्रम गर्दाखेरि पनि उहाँले भन्नुभयो 2, 4, 5 लाख लगानी पाइदियो त्यो फुल कस्तो राम्रो भने हामी त उहाँले 10 मिनटमा हामी बोकिदिन्छु भन्नुभयो, 2 घन्टासम्म कुर्नुपर्ने अवस्था, त्यस्तो अवस्था आउँछ।
उद्यमशीलता प्रवर्धन र स्थानीय उत्पादनको बजारीकरणमा केन्द्रित यस्ता कार्यक्रमले नयाँ तथा साना उद्यमीहरूको क्षमता अभिवृद्धि गर्दै व्यवसायलाई दिगो बनाउन सहयोग पुर्याएका छन्। व्यवसाय सञ्चालनका लागि आवश्यक ज्ञान, सिप र आत्मविश्वास प्रदान गर्ने भएकाले यस्ता कार्यक्रमले रोजगारी सिर्जना, स्थानीय उत्पादनको प्रवर्धन तथा आर्थिक समृद्धिमा समेत सकारात्मक योगदान पुर्याउने अपेक्षा गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।